कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी तपाईँहरूका समस्या सुनेर ती समस्या समाधान गर्ने पहल गर्ने यो खबर कर्ममा। यतिखेर केही अगाडि विराटनगरबाट चन्दन पौदारले टेलिफोन गर्नुभएको थियो। उहाँको आमा बिरामी हुनुहुन्छ र उहाँलाई खाद्य सङ्कटको अभाव भइरहेको छ। विराटनगरमा हुनुहुन्छ। कोही विराटनगरमा नजिक हुनुहुन्छ भने 9825330781मा टेलिफोन सम्पर्क गरेर उहाँहरूलाई सहयोगको लागि कृपया पहल गर्नुहोला। हामी पनि प्रयास गरिरहेका छौँ। यस अगाडि जोरपाटीका भीमबहादुर विश्वकर्माको समस्या समाधान भइसकेको छ। धुम्बाराईमा उर्मिला भट्टलाई यतिखेर हाम्रा नवजीवन परोपकार समाजका मित्रहरू खाद्यान्न लिएर जाने प्रयास गरिरहनु भएको छ। दर्शकवृन्द, कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर सञ्जीव पराजुलीजीहरू हुनुहुन्छ यतिखेर हाम्रो सम्पर्कमा। हजुर सञ्जीवजी, तपाईँहरू यतिखेर कहाँ हुनुहुन्छ यहाँहरू?
हामी हजुरले फोन गर्ने बेलामा हामी अनामनगरमा थियौँ सर। हजुरको फोन आउने बित्तिकै हाम्रो टिम त्यहाँबाट सक्रिय भएर हामी वनस्थली, हजुरलाई हामीले 25 मिनट भनेको थियौँ, तर विथिन 15 मिनट्समा हामी वनस्थली पुगेर उहाँ देवी कार्कीज्यूसँग हामी पुग्यौँ। उहाँ एकदमै साँच्चीकै पीडित हुनुहुन्थ्यो, आँखाभरि आँसु लिएर हामीसँग कुरा गर्नुभयो र हामीले उहाँलाई चाहिँ सहयोग गरेर अहिले फेरि हामी अर्को ठाउँमा जानलाई निस्किरहेको छौँ सर।
हजुर अहिले कहाँनिर हुनुहुन्छ, कसलाई सहयोग गर्दै हुनुहुन्छ यतिखेर चाहिँ?
अहिले हामी ठ्याक्कै सोह्रखुट्टे अमिर साइन्स क्याम्पसतिर हामी उभिराखेको छौँ।
तपाईँहरू अहिले कसैलाई सहयोगको लागि खाद्य सामग्री वितरणको लागि जाँदै हुनुहुन्छ, कहाँनिर जाँदै हुनुहुन्छ?
ए हामी अहिले बानेश्वर जाँदैछौँ सर।
बानेश्वर जाँदै हुनुहुन्छ।
हजुर सर, बानेश्वर शङ्खमूलतिर।
हजुर, अर्को एउटा टेलिफोन आएको छ, धुम्माराईमा हुनुहुन्छ उर्मिला भट्ट।
उर्मिला भट्ट टिप्नुहोस् त।
उर्मिला भट्ट हुनुहुन्छ धुम्माराईमा।
ए
टेलिफोन टिप्नु होला कृपया।
हुन्छ सर,
उहाँको टेलिफोन छ 9841। हजुर सन्दीपजी, मलाई सुनिरहनु भएको छ?
सुनेछु सर, सुनेछु मैले। उर्मिला भट्ट नम्बर भन्नुहोस् सर।
9841 9841 77 48 82
98 77 ए 98,
9841
हजुर
9841 टिप्नुभयो 77
हजुर 41 77
48 82।
48 82।
धुम्बाराईमा उर्मिला भट्ट हुनुहुन्छ। उहाँको श्रीमान बिरामी हुनुहुन्छ, चारजनाको परिवार छ, उहाँहरूलाई खाद्य सङ्कट परेको छ।
सर एकचोटि नम्बर फेरि रिपिट गरिदिनुहोस्।
9841
हजुर
77
हजुर
48 82।
48 82। हस् सर।
फेरि दोहोऱ्याउनु है, 9841 77 48 82, धुम्बाराईको उर्मिला भट्टको परिवारलाई।
उहाँको नाम उर्मिला भण्डारी।
भट्ट, उर्मिला भट्ट।
हस् सर, हामी त्यही बाटो हुन्छ सर, हामी त्यही बाटो हुँदाखेरि लगभग अब यहाँबाट हामी 10 देखि 15 मिनटमा हामी त्यहाँ पुगेर उहाँलाई सहयोग गरेर हामी अगाडि बढ्छौँ सर।
अनि एकैछिन सन्दीपजी, अब तपाईँहरूलाई सहयोग गर्न आउने दाताहरू पनि हुनुहुन्छ। दाताहरूसँग हामी तपाईँलाई जोड दिन्छौँ, तपाईँहरू त्यहाँबाट दाताहरूसँग गएर खाद्यान्न ल्याउन सक्नुहुन्छ है त।
हुन्छ सर, हुन्छ सर।
हुन्छ सन्दीपजी, धेरै धेरै धन्यवाद। सन्दीपजी र उहाँको टिमलाई धेरै धेरै धन्यवाद। उहाँहरू यतिखेर धुम्बाराईतर्फ लाग्नुभएको छ। यस अगाडि हामीले एउटा टेलिफोन लिएका थियौँ वनस्थली चोकबाट। देवीजीले झन्नै झन्नै उहाँ रुनुभएको थियो। हामीलाई एकदमै दुःख लागिरहेको छ यतिखेर। तपाईँहरूको समस्या छ, कतिपयले समस्या लुकाएर बस्नुभएको छ भने कृपया समस्या नलुकाउनुहोस्। त्यो समस्यालाई समाधान गर्ने प्रयासमा हामी तपाईँहरूका लागि लागिरहेका छौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार सुशीलजी, म तीर्थ आचार्य।
तीर्थ आचार्य तीर्थ सर, हजुर यहाँको ठेगाना?
हजुर, म ज्ञानेश्वरबाट अस्ति तपाईँसँग कुरा भएको थियो, हामीले सामग्रीहरू किनेर राखिदियौँ अस्ति साँझ नै।
हो राख्नु भएको छ। हो, मसँग तपाईँको हामी जोड्दै थियौँ। तीर्थजी, म के गरौँ, तपाईँले सामान किन्नु भएको छ भने हाम्रा मित्रहरू ज्ञानेश्वर नजिक हुनुहुन्छ, म यसो गर्छु हुन्छ, हामीसँग तिनवटा संस्थाले हामीलाई सहयोग गरिरहनु भएको छ।
हजुर,
हामी त यहाँ समस्यामा परेका व्यक्तिहरूको टेलिफोन लिन्छौँ, उहाँहरू तत्काल घर घरमा खाद्यान्न बाँडिरहनु भएको छ। त्योमध्ये एउटा समूहलाई तपाईँ कहाँ खाद्यान्न लिन अहिले पठाउँ म?
अहिले तुरुन्तै पठाइदिँदा हुन्छ, रेडी छ।
कहाँनिर हुनुहुन्छ तपाईँहरू? तपाईँको घर
म तपाईँको ज्ञानेश्वर मेगा ब्याङ्कको अगाडि खडा छु।
मेगा ब्याङ्कको अगाडि। मलाई एकचोटि नम्बर दिनुहोस् त, म उहाँहरूलाई हजुरको टेलिफोन नम्बर दिएर पठाइहाल्छु अहिले नै।
मेरो नम्बर सरसँग छैन?
छ, तर मैले अहिले कता राखेँ खोज्नुपर्छ।
ए ओके, लिनुहोस् न, 9841,
9821
no no no, 9841
9841
22
22
55
55
09।
09 98 41 22 55 09।
हजुर सर।
म एकैछिन पर्खनुहोस् ल, म तपाईँहरूलाई यतिखेर म पठाइहाल्छु। हाम्रा मित्रहरू अहिले कार्यक्षेत्रमै हुनुहुन्छ, तपाईँलाई म तुरुन्तै तपाईँकै घरमा म पठाइहाल्छु, हुन्छ?
हजुर हुन्छ।
एकैछिन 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 सुन्दै गर्नुहोला है त।
हस् हस् सर, म होल्डमै बसौँ।
होल्डमै बसौँ तीर्थजी, म तपाईँको ज्ञानेश्वर स्थित तपाईँको घरमा तपाईँले सहयोग गर्छु भनेको खाद्यान्न लिन म हाम्रा मित्रलाई पठाउँछु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि
हस्
एकैछिन है त।
हस् हस्।
क्वारेन्टाइनमा बसौँ। कोरोना भाइरस रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले तोकिएको लकडाउनको समय
यो सन्देश पनि महत्त्वपूर्ण छ, हामी नेपाल टेलिकमको यो सन्देश सुनिरहेका छौँ। सन्दीपजी,
हजुर सर।
तपाईँहरू सुन्नुहोस् त, तीर्थ आचार्य हुनुहुन्छ ज्ञानेश्वरको मेगा ब्याङ्कको अगाडि उहाँको घर छ। उहाँ केही खाद्य सामग्री खरिद गरेर तपाईँहरूलाई सहयोग गर्न चाहिरहनु भएको छ यतिखेर।
हजुर।
तपाईँहरू ज्ञानेश्वर जान सक्नुहुन्छ, एउटा टेलिफोन नम्बर टिप्नुहोस् त।
सर, एउटा टेलिफोन टिप्नुहोस् त। ज्ञानेश्वर। ल ल, हामी अहिले त्यहाँ कुरा गर्दैछौँ धुम्बाराहीमा। ल छिटो टिप्नुहोस् त सर, भन्नुहोस् सर।
98 41
98 41
22 55
22 55
09।
09।
तीर्थ आचार्य हुनुहुन्छ ज्ञानेश्वरमा। तीर्थजी, तपाईँ एकैछिन म तीर्थजीसँग कुरा गर्छु।
तीर्थ आचार्य।
तपाईँसँग कति खाद्यान्न के किन्न खरिद गर्नु भएको छ तीर्थजी?
हजुर, हामीले 3 बोरा चामल,
3 बोरा चामल,
10 लिटर तेल,
3 बोरा चामल।
10 लिटर तेल, हजुर,
20 किलो चिउरा,
20 किलो चिउरा,
2 दर्जन वाइवाई,
2 दर्जन चाउचाउ, हजुर,
त्यसपछि 10 किलो गेडागुडी।
10 किलो गेडागुडी। हुन्छ, हाम्रा मित्रहरू तपाईँ कहाँ आउनुहुनेछ र यही लगेर घर घरमा वितरण गर्नुहुनेछ। तीर्थजी, तपाईँ एकैछिन कुर्नुलाई कति समय लाग्छ तपाईँलाई ज्ञानेश्वर पुग्न? सन्दीपजी,
सर अहिले हामी धुम्बाराही जाँदैछौँ। धुम्बाराहीबाट ज्ञानेश्वर कति डिफ्रेन्स छ?
5 मिनट।
धुम्माराईबाट ज्ञानेश्वर करिब 5 मिनट।
15 मिनट। त्यही भनौँ अब 15देखि 20 मिनटभित्र पुग्छौँ सर त्यहाँ तपाईँहरू।
तीर्थजी, धुम्माराईमा एकजना त्यहाँ अति आवश्यक परेको उर्मिला भट्टको परिवारलाई हामी सहयोग गर्न जाँदैछौँ। त्यहाँ गएपछि तपाईँको सहयोग लिएर अनि अन्य आवश्यक ठाउँमा यसलाई वितरण गरिन्छ है त तीर्थजी।
हजुर। ए हुन्छ, अवश्य अवश्य। तपाईँहरूले गरेको राम्रो कार्यको लागि
तीर्थ सरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँको खुल्ला मनले ठुलो मनले चाहिँ हामीलाई जुन सहयोग गर्नुभएको छ यतिखेर, उहाँलाई चाहिँ हाम्रो क्लबबाट, लायन्सको तर्फबाट हामी चाहिँ उहाँलाई धन्यवाद टक्राउँदछौँ सर।
हुन्छ सन्दीपजी, हस्, धेरै धन्यवाद, त्यहाँ पुग्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला। तीर्थजी, तपाईँलाई धेरै धेरै धन्यवाद। केही समयमा हाम्रा मित्र सन्दीप पराजुली, लायन्स क्लब काठमाडौँ गुलमोहरका,
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूले गर्नुभएको कार्यलाई हामी धेरै सराउँछौँ।
हजुर हो, यहाँहरूको यो सहयोगी हातको लागि हामी नमन गर्छौँ, हामी उच्च प्रशंसा गर्छौँ। तपाईँहरू जस्तै व्यक्तिको कारणले यतिखेर सङ्कटमा परेको व्यक्तिको चुलो बलिरहेको छ तीर्थजी।
हजुर, म मात्रै छैन सर, यसमा मसँग मेरो अङ्कल पनि हुनुहुन्छ।
हजुर हजुर, हुन्छ, यहाँहरू सबैलाई, तपाईँको अङ्कल, तपाईँको परिवार सबैलाई धेरै धेरै धन्यवाद है।
हस् त, हस् त, धन्यवाद।
हस् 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 हस्। दर्शकवृन्द, हामी अर्को एउटा टेलिफोन लिन्छौँ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो,
हजुर नमस्कार।
नमस्कार सर।
हजुर को बोल्नुभयो? हजुर
हिजो मैले फोन गरेको थिएँ, म अनमोल शाक्य पुल्चोकबाट।
हजुर, अनमोल शाक्य हो।
सर।
तपाईँले के खाद्यान्न सहयोग गर्छु भन्नुभएको थियो है अस्ति?
हजुर हजुर,
अहिले तपाईँ कहाँ खाद्यान्न लिनलाई हाम्रा मित्रहरू आउँदा हुन्छ?
हुन्छ हुन्छ, मैले हिजो नै बोलाएको थिएँ तर हिजो आउनुभयो।
हो, यस्तो भयो, हिजो त बोलाउनु भयो, हामी अर्कै काममा बढी चाहिँ घर घरमा खाद्यान्न पुर्याउन लागिरहेका छौँ। अब केही 3वटा संस्थाहरू हामीसँग जोडेर काम गरिरहनु भएको छ, त्यो मध्ये एक संस्थालाई म तपाईँ कहाँ यतिखेर खाद्यान्न लिन पठाउँछु। अनमोल सर, तपाईँले के के खाद्यान्न सहयोग गर्दै हुनुहुन्छ?
हुन्छ हुन्छ, म अहिले 4 बोरा चामल
4 बोरा चामल,
अनि तेल 1 बाकस
तेल 1 बाकस,
अनि चिउरा 10, सरी दाल 10 किलो
दाल 10 किलो,
अनि नुन 10 प्याकेट।
नुन 10 प्याकेट। तपाईँको टेलिफोन नम्बर दिउँ त, म एकैछिन टेलिफोन लगाइहाल्छु, हाम्रा मित्रहरू जो कार्यक्षेत्रमा हुनुहुन्छ उहाँ तपाईँ कहाँ पठाउँछु।
ए हुन्छ, 98 41
टेलिफोन 98 41
40
40
49
49
03।
03। एकैछिन है अनमोल सर, म 98 41 40 49 03 होइन त?
हजुर हजुर,
म एकैछिन तपाईँहरूलाई अहिले जो त्यहाँ नजिकै हुनुहुन्छ, सायद कहाँ पुग्नु भएको छ, घर घरमा अहिले उहाँहरू खाद्यान्न वितरणमा हुनुहुन्छ, म टेलिफोन गरेर तपाईँ कहाँ अहिले खाद्यान्न लिन पठाउँछु। त्यो खाद्यान्न चाहिँ उहाँहरूले घर घरमा लगेर छोड्नुहुन्छ, जसले हामीलाई टेलिफोन गरिरहनु भएको छ यतिखेर। म उहाँहरूलाई तपाईँ कहाँ आउनको लागि आग्रह गर्छु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका
एकैछिन पर्ख्यौँ है त अनमोलजी।
हुन्छ हुन्छ।
व्यक्तिहरू अनि।
दुर्गानाथ सर, तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ, सुन्नुहोस् त एकैछिन।
हजुर हजुर भनिन्छ सर।
पुलचोकमा अनमोल शाक्य हुनुहुन्छ, उहाँले तपाईँहरूलाई खाद्यान्न सहयोग गर्न खोजिरहनु भएको छ, किनेर राख्नु भएको छ।
हजुर
तपाईँ त्यहाँ जानु पर्यो पुलचोकमा अहिले।
पुल्चोक।
हजुर, नम्बर टिप्नुहोस् त एउटा,
ए नम्बर दिनु त। ए हस् सर, भनिन्छ त सर।
9841
98 41
40 49 03।
40 49 03।
अनमोल शाक्य हुनुहुन्छ पुलचोकमा।
40 98 41 39
होइन होइन, एकैछिन, 9841 440।
470
होइन होइन, मैले फेरि सुन्नुहोस् ल, 9841 40 49 03।
4903।
सुन्नुभयो? 9841 40 49 03।
हस् हस् सर, हस् हस्, धन्यवाद सर।
अनमोल शाक्य यहाँ सुनिरहनु भएको छ। शाक्यजी, तपाईँ कहाँ हाम्रा मित्र आउनुहुन्छ, नवजीवन परोपकार समाजका दुर्गानाथ दाहाल लगायतका मित्रहरू जो यतिखेर घर घरमा खाद्यान्न वितरण गर्दै धुम्बाराईतर्फ लाग्नुभएको थियो, त्यहाँबाट तपाईँहरू कहाँ आउनुहुन्छ फेरि एकपटक है त, पुलचोकमा आउनुहुन्छ है।
हजुर हजुर हुन्छ सर।
दुर्गानाथजी, तपाईँहरूलाई कति समय लाग्छ पुलचोक पुग्न?
पुल्चोक पुग्न अब हामीलाई 45 मिनट
ल, 45 मिनटमा त्यहाँ आउनुहुन्छ। उहाँले 4 बोरा चामल, तेल 1 बाकस, दाल 10 किलो र नुनहरू सहयोग गर्नुहुन्छ। त्यो सहयोग लिएर खाद्य सामग्री हामी घर घरमा वितरण गर्दैछौँ। यहाँले गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई दुर्गानाथजी।
हुन्छ। हामी हाम्रो यहाँ गणेश सर हुनुहुन्छ, गणेश सरले हाम्रो गणेश पाण्डे सर हुनुहुन्छ र गणेश पाण्डे सरले हामीलाई दिनभरि उहाँले आज उहाँको गाडीले यहाँ सेवा गरिरहनु भएको छ र हामीलाई चाहिँदा दिनमा त्यो गाडीको सेवा पनि उपलब्ध गराइदिनु भएको छ।
हो,
गणेश कुमार पाण्डे सर उहाँ साह्रै सहयोगी मनको धनी हुनुहुँदो रहेछ र हामी आज उहाँकै गाडीमा गइरहेका छौँ र अहिले हामीले त्यहाँपछि हामी नगर्ने सोचमा थियौँ।
हजुर,
अब हामीलाई खाद्यान्न कसैले दिनुहुन्छ भने कसैको 4 बोरा चामल भयो भने पनि 4वटा परिवार अथवा 8वटा परिवारको चाहिँ चुलो बल्छ सुशीलजी। त्यो भएको कारणले गर्दा अब हामी त्यहाँ जान्छौँ।
हुन्छ हुन्छ, अनमोल शाक्य कहाँ पुलचोकमा जानुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद र गणेश पाण्डेजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ नुवाकोटको विद्युत नगरपालिका वार्ड नम्बर 10 गेरखुटार निवासी समाजसेवी गणेश पाण्डे, अहिले सामाखुसी बस्नुहुन्छ। उहाँले चाहिँ आफ्नै सार्वजनिक आफ्नै यातायातलाई अहिले नवजीवन परोपकार समाजलाई सहयोग गरिरहनु भएको छ। आफैले उहाँले ठाउँ ठाउँमा पुर्याइदिइरहनु भएको छ खाद्य सामग्री। गणेश कुमार पाण्डेजीलाई पनि धेरै धेरै धन्यवाद। नुवाकोटका गेरखुटार निवासी, नुवाकोट विद्युत नगरपालिका वडा नम्बर 10 गेरखुटार निवासी गणेश कुमार पाण्डेजीले आफ्नै निजी सवारी साधनबाट जुन सहयोग गर्नुभएको छ, उहाँको यो अतुलनीय सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँहरू अब अहिले अनमोल शाक्य कहाँ गएर त्यो सामग्री ल्याउनुहोला र हामी तपाईँहरूलाई सम्पर्क गर्छौँ अनि त्यहाँ पुर्याइदिनु होला है त दुर्गानाथजी। हस्, धेरै धेरै धन्यवाद। अनमोलजी, तपाईँ कहाँ अब आउनुहुन्छ हाम्रा साथीहरू है त?
हजुर हुन्छ सर।
हस्, धेरै धन्यवाद। अनमोल शाक्य पुलचोकबाट हुनुहुन्थ्यो। उहाँले हाम्रा सहयोगी मनहरूलाई सहयोग गर्नको लागि, हाम्रा सहयोगी मनहरू साथ जसले साथ दिइरहनु भएको छ उहाँहरूलाई सहयोग गर्नको लागि जुन तत्परता देखाइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग थुप्रै टेलिफोनहरू आइरहेको छ। यो गर्दा तपाईँहरूलाई अलिकता अप्ठ्यारो लागेको छ भने हामी क्षमा चाहन्छौँ। हाम्रो मुख्य उद्देश्य भनेको यतिखेर तपाईँहरूलाई सहयोग गर्नु हो। हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, हाम्रो कुनै इच्छा अथवा अर्को कुनै स्वार्थ छैन। केवल एउटा चुलो निम्न लागेको परिवारलाई अहिले खाद्यान्न पुर्याउन सक्यो भने त्योभन्दा ठुलो सन्तुष्टि र हाम्रो कामप्रतिको गर्व अरू हुने छैन। हामी काम गरिरहँदाखेरि तपाईँलाई कता कता गन्जागोल लागेको हुनसक्छ। म यहाँ सिधै तपाईँको टेलिफोन लिइरहेको छु, थुप्रै टेलिफोन आइरहेको छ, आवश्यक टेलिफोन लिइरहेको छु, अन्य टेलिफोन काट्ने गरेको छु। तपाईँलाई यो पनि अनौठो लाग्ला, प्रत्यक्षमा के भइरहेको छ अथवा हामी जस्तो खालको टेलिभिजन हेरिरहेका थियौँ त्योभन्दा तपाईँहरूलाई अलिक बढी नै अनौपचारिक लागेको हुनसक्छ। क्षमा गर्नुहोला दर्शकवृन्द, तपाईँहरूको आँखामा यदि हाम्रो क्रियाकलाप बिझाउँछ भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर हाम्रो पवित्र उद्देश्य भनेको तपाईँहरूको समस्या सुनेर जो यतिखेर खानाको लागि समस्या भोगिरहनु भएको छ, जसको घरमा चुलो निभिरहेको छ, जसले 2 3 4 दिनदेखि भोकै सुत्न बाध्य हुनुहुन्छ, जसको घरका छोराछोरीहरू को भोक हेरेर बस्न आफ्ना बुबा आमाहरू ठुलो ठुलो भोक हेर्नु परेको छ, तपाईँ बुबा आमाहरू आफ्ना छोराछोरीको भोकलाई ठुलो ठुलो हेर्न बाध्य हुनुहुन्छ। हो, त्यही परिवारलाई सहयोग गर्ने हाम्रो पवित्र उद्देश्य हो। यतिखेर एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पत्रकार बोलेको हजुर।
कहाँबाट भन्नुभयो?
धापाखेल ललितपुर जिल्ला महानगरपालिका वडा नम्बर 23बाट।
धापाखेलबाट तपाईँ बद्रीजी बोल्नुभयो।
हजुर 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 सर।
बद्रीजी, तपाईँलाई त सहयोग गर्ने एकजना आउनुभएको छ बद्रीजी है। हामी त्यो नम्बर लगाउँछौँ, पहिला त्यो नम्बरमा छलफल गर्छौँ।
हजुर
बद्रीजीलाई होइन, उहाँलाई सहयोग गर्ने अर्को नम्बर छ, कृपया नरेन्द्रजी उहाँलाई टेलिफोन सम्पर्क गरौँ। त्यसपछि बद्रीजीलाई म हाम्रो टेलिफोन गर्छु यहाँबाट। बद्रीजी तपाईँ एकछिनमा टेलिफोन उठाउनु होला है, म तपाईँलाई यहाँबाट कल गर्छु। तपाईँलाई सहयोग गर्ने एकजना दाता आउनुभएको छ,
हजुर, अब म राखौँ कि नराखौँ सर?
अहिले राखौँ तपाईँ, म मेरो फोन आउँछ अनि उठाउँ है त। बद्री बहादुर केसी हुनुहुन्थ्यो धापाखेल वडा नम्बर 23बाट, उहाँ क्यान्सर रोगी हुनुहुन्थ्यो।
हजुर हस् हस् हजुर हस्।
अस्ति हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँको एकजना सहयोगी दाता जुट्नु भएको छ। ती दातालाई चाहिँ टेलिफोन लगाउन म मित्रहरूलाई आग्रह गर्छु। नरेन्द्र खनाल जुटिरहनु भएको छ, बिहानदेखि खान पिउन भ्याउनु भएको छैन, जुटिरहनु भएको छ, हामीसँग सहकार्य गरिरहनु भएको छ। नरेन्द्र खनाल हाम्रा वरिष्ठ संवाददाता यतिखेर हामीसँग बिहानदेखि खाना पनि खानुभएको छैन, उहाँले जुटिरहनु भएको छ। हाम्रा मित्रहरू यतिखेर पानी पिउन भ्याइरहनु भएको छैन, अलिक बढी ब्रेक लिउन भनिरहनु भएको छ। तर हामी आग्रह गर्छौँ होइन, अलिक बढी समय काम गरौँ, किनभने बढी समय काम गर्दा तपाईँको एकजनाको परिवारलाई सहयोग गर्न सक्यौँ भने पनि हामीलाई बढी खुसी लाग्नेछ। बद्रीबहादुर केसीलाई सहयोग गर्ने एकजना दाताको नम्बर त्यहीँ छ। वरिष्ठ संवाददाता नरेन्द्र खनालले संयोजन गरिरहनु भएको छ एमसिआरमा बसेर। हामी बढी नै अनौपचारिक भइरहेका छौँ, यसका लागि क्षमा प्रार्थी छौँ। हामीलाई हुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार हजुर।
हजुरको शुभ नाम पनि भनिदिउँ थुप्रै दर्शकका लागि, र हजुरले के बद्रीबहादुर केसीलाई सहयोग गर्छु भन्नुभएको थियो नि होइन?
हजुर हजुर,
हजुर हजुर भनौँ त।
यो एक्चुली एबी न्युज हो कि एबिपी हो हजुर? यो
एबी न्युज खबर हो,
एबी न्युज हजुर, यो लाइभमा हुनुहुन्छ हजुर?
प्रत्यक्षमा छौँ हामी है। तपाईँले अस्ति टिपाउनु भएको रहेछ।
एकैछिन हजुर,
हजुर
हिजो थियो हजुर। के
हजुर टिपाउनु भएको रहेछ। हजुरको शुभ नाम?
मेरो नाम राजेश रौनियार हजुर।
राजेश रौनियार। हजुर हजुर राजेशजी, तपाईँले बद्रीबहादुर केसीको अस्ति हामीले एउटा टेलिफोन लिएका थियौँ।
हजुर हजुर
उहाँ चाहिँ वृद्ध हुनुहुन्छ, धापाखेल वडा नम्बर 23मा बस्नुहुन्छ, क्यान्सर रोगी हुनुहुन्छ।
हजुर हजुर
अहिले मैले फलफुल पनि खान पाइनँ भन्नुभएको थियो, त्यो देखेर तपाईँले पछि कल गर्नुभएको रहेछ। हामी कहाँ एउटा टिपोट आइपुगेको थियो, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ होइन त?
हजुर हजुर। उहाँले एक्चुली के छ नि हजुरको, एकैछिन हजुर है, यो
हजुर
उहाँको के थियो कि अब 21,000 मैले भनेको थिएँ हजुर हिजो है।
हजुर
म 11,000 म उहाँलाई चेक दिँदैछु हजुर है, अनि 10,000 रुपियाँ खद्यानको लागि हजुर।
हजुर
अब हजुरहरूले कसरी गर्ने के गर्ने त्यो चाहिँ गर्ने हजुर त्यो।
हजुर, यसो गरौँ न, हजुरहरूले हामीले गर्ने भन्दा नि बद्रीबहादुर केसीलाई म तपाईँको घरमा पठाउँछु टेलिफोन नम्बर दिएर होइन?
हजुर हजुर
तपाईँको टेलिफोन नम्बर सार्वजनिक गर्न मिल्छ भन्नु त?
मिल्छ हजुर। के हजुरले पनि राख्नुहुन्छ कि क्या हो?
होइन होइन, म बद्रीबहादुर केसीलाई अहिले जोडिहाल्छु टेलिफोनमा।
मेरो ए 98510।
यो त लाइभमा गइराखेको छ, हुन्छ तपाईँको सार्वजनिक गर्दा हुन्छ टेलिफोन?
होइन, यत्तिकै सिक्रेट राखे पनि हुन्छ हजुर।
होइन, म बद्रीबहादुर केसीसँग कुरा गर्छु है त, म फोन लगाउँछु तपाईँलाई, तपाईँ कुरा गर्नुहोला बद्रीबहादुर केसीसँग।
हस् हजुर, हस्
अनि बद्रीबहादुर केसी चाहिँ यतिखेर अघि फोन गर्नुभएको थियो।
हजुर हजुर
हजुर, म एकैछिन यहाँ थुप्रै टेलिफोन आइरहेको छ। म यो समस्या समाधान गरिहालौँ, किनभने उहाँ पर्खेर बस्नुभएको छ होला, कसैको मलाई सहयोग आउँछ कि भनेर।
हजुर,
यतिखेर कृपया मलाई टेलिफोन नगर्नु हुन म आग्रह गर्छु। मेरा मित्रहरू को हुनुहुन्छ, तपाईँलाई सङ्कट परेको छ भने म टेलिफोन कल ब्याक गर्छु। तपाईँले गर्दाखेरि कृपया म प्रत्यक्षमा छु, मलाई अति डिस्टर्ब भइरहेको छ, म तपाईँलाई टेलिफोन गर्छु पछि। कृपया यतिखेर टेलिफोन नगरिदिउँ। म एउटा समस्या समाधान गर्न पाएँ भने, जतिसुकै अनौपचारिक देखिए पनि यो समस्या समाधान गर्न पाएँ भने हामी 98 980 380 6862 म जोडिदिइहाल्छु है बद्रीबहादुर केसीसँग तपाईँको है सर, राजेश सर।
हुन्छ हुन्छ हजुर, हुन्छ हजुर।
हजुर
कोरोना भाइरस रोगको संक्रमणबाट बचौँ र बचाऊ।
दर्शकवृन्द, हामीसँग कोरोना कहर एबी न्युज पहलको विशेष प्रस्तुतिमा एकजना दर्शक हुनुहुन्छ बद्रीबहादुर केसी, जो क्यान्सर रोगी पीडित रोगी हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ।
कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले सरकारले तोकेको लकडाउनको समयसम्म।
उहाँलाई सहयोग गर्न राजेश रौनियार आउनु भएको छ। बद्रीजी नमस्कार, सुशील पाण्डे बोलेँ एबी न्युज खबरबाट।
हेलो, हजुर हजुर
ल नमस्कार, तपाईँलाई राजेश रौनियार हुनुहुन्छ, उहाँले तपाईँलाई 21,000 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ, सुनिरहनु भएको छ?
हजुर, नमस्कार सर, नमस्कार। हजुर हजुर, म सुनेको छु सर, सुनेको छु
ल अब हामी तपाईँको टेलिफोनमा राजेश रौनियार सरको तपाईँलाई हामी नम्बर पठाउँछौँ, टेलिफोन नम्बर, त्यो नम्बरमा सम्पर्क गर्नुहोस् र उहाँसँग तपाईँले भेटेर 21,000 रुपियाँ लिनुहोला। उहाँले 11,000को चेक दिन्छु भन्नुभएको छ, 10,000 क्यास दिन्छु भन्नुभएको छ र त्यसको फोटो खिचेर र त्यसको भिडियो खिचेर राजेश रौनियारजीले हामीलाई पठाउनुहुन्छ, त्यो हामी प्रसारण गर्नेछौँ। हुन्छ
सर। म कुन अफिसमा आउनुपर्छ सर?
राजेश रौनियार, हजुरको घर कहाँ हो राजेश सर?
म इन्द्रचोकमा हजुर। म हजुर,
इन्द्रचोक। इन्द्रचोकमा हुनुहुन्छ राजेश रौनियार।
के उहाँलाई यसो गरौँ हजुर, म एउटा
सर, म कागजमा
हजुर,
उहाँले डाइरेक्टै म 21,000को चेक दिँदै हुन्छ हजुर?
सर, म कागज सर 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 हजुरको नाम के अरे सर?
म सुशील पाण्डे बोल्दैछु एभिन्युज खबरबाट।
राजेश
राजेश रौनियार हुनुहुन्छ तपाईँलाई सहयोग गर्ने। उहाँले भन्दै हुनुहुन्छ तपाईँलाई 21,000को चेक दिन्छु, त्यस तपाईँले जुन दुःख पाउनुभएको छ, तपाईँ क्यान्सरको पीडित हुनुहुन्छ, अस्ति तपाईँले टेलिफोन गर्नुभएको थियो, यो समस्या समाधान गर्ने प्रयास राजेश रौनियारले गर्नुभएको छ। इन्द्रचोकमा हुनुहुन्छ उहाँको घर, उहाँलाई तपाईँले 21,000को चेक दिनुहुन्छ, त्यो चेक लिएर आफ्नो उपचार गर्नुहोला, त्यसलाई साटेर तपाईँ इन्द्रचोक जानुपर्ने हुन्छ। कति दिनमा भ्याउनुहुन्छ? एक दुई दिनमा तपाईँ जाने प्रयास गर्नुहोला है त। बद्रीजी, म तपाईँको टेलिफोनमा राजेश रौनियारको टेलिफोनको म्यासेज SMS गरिदिन्छु, टेलिफोन नम्बर तपाईँहरू आफै भेटेर लिनुहोला है त। हुन्छ,
सर, नम्बर मैले थाहा पाएन सर, कति नम्बर सर?
म नम्बर तपाईँको टेलिफोनमा म SMS गरिदिँदा हुन्छ? अथवा हाम्रा वरिष्ठ संवाददाता हुनुहुन्छ हाम्रो खनाल सर, तपाईँले एकछिन बद्रीबहादुर केसीलाई फोन गरेर राजेश रौनियारको नम्बर टिपाइदिनु होला है त त्यहाँबाट। हस्, हुन्छ हुन्छ, धेरै धन्यवाद राजेश रौनियार, तपाईँले एकजना रोगी, एकजना बिरामी व्यक्तिलाई सहयोग गर्ने प्रयास गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले राखौँ सर। सर
तपाईँलाई बद्रीबहादुर केसीसँग हामीले जोड्ने काम गरिदिन्छौँ, कृपया तपाईँले उहाँलाई सहयोग गर्नुहोला र त्यसको भिडियो अथवा तपाईँले खिच्नुभएको फोटो हामीलाई फोटो पठाउनुहोला है त राजेशजी। उहाँ हुनुहुन्थ्यो राजेश रौनियार, इन्द्रचोक काठमाडौँबाट। अस्ति हामीलाई बद्रीबहादुर केसीले टेलिफोन गर्नुभएको थियो, उहाँ क्यान्सर रोगको पीडित हुनुहुन्छ, उहाँलाई सहयोग गर्न राजेश रौनियार अगाडि सर्नुभयो। हो, यस्तै सहयोगहरूको अपेक्षा छ यतिखेर, अझ विशेष गरी अहिलेको कोरोना सङ्क्रमणको कारणले भएको यो खालको कहरमा तपाईँहरूले जिएको जिन्दगी जतिखेर तपाईँहरू कठिनाइमा परिरहनु भएको छ, कतिको चुलो निम्ने अवस्थामा छ यतिखेर, तपाईँहरूले कृपया हामीलाई टेलिफोन गर्नुहोस्, हामी सकेसम्म सहयोग गर्ने यो खबर कर्ममा जुटिरहेका छौँ। यतिखेर न हिजो यस्तो भएको थियो न भोलि यस्तो हुनेछ। हिजो भूकम्पको बेलामा सबै मानिसलाई असर गरेको थियो, तर अहिले सबैलाई असर गरेको छैन। केही व्यक्तिहरू जो श्रम गरेर बाँच्नुहुन्थ्यो, जो निकै न्यून आय गरेर श्रममा पसिनामा जिउनुहुन्थ्यो, उहाँहरूलाई असर गरेको छ। हामी यतिखेर हिजो भूकम्पमा सबै पीडित हुनुहुन्थ्यो, एक खालले सबैजना सडकमा हुनुहुन्थ्यो, यतिखेर केही व्यक्ति सडकमा हुनुहुन्छ, केही व्यक्ति अहिले पनि आफ्नै घरमा हुनुहुन्छ। तपाईँहरूलाई खानेकुरा छ घरभित्र, तपाईँहरूलाई समस्या छैन। जसको चुलो यतिखेर निमेको छ उहाँहरूलाई चाहिँ सहयोग गरौँ। त्यसकारण बाढी आएको बेला अथवा अन्य प्राकृतिक प्रकोपभन्दा अलि फरक खालको प्राकृतिक प्रकोप हो यो। केही व्यक्तिलाई केही सुविधा छ, कतिलाई धेरै नै दुःख छ, यतिखेर कसैको चुलो निम्नेवाला छ। त्यसकारण हामी यतिखेर कटिबद्ध भएर लागेका छौँ तपाईँहरूका समस्या सुन्न र ती समस्यालाई सम्बोधन गर्ने यो खबर कर्ममा हामी जुटिरहेका छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार। दर्शकवृन्द, कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने म छलफल कुरा गर्छु। कृपया तपाईँहरूका समस्या राख्नुहोस् यतिखेर। अन्य कुराहरूभन्दा पनि तपाईँका गुनासा, तपाईँका सल्लाह, तपाईँका सुझावभन्दा पनि तपाईँका समस्या राख्नुभयो भने कृपया त्यो समस्या समाधान गर्ने पहलमा हामी जुट्न सक्छौँ। यतिखेर धापाखेल वडा नम्बर 23बाट अस्ति फोन गर्नुभएको थियो बद्रीबहादुर केसीले। उहाँ क्यान्सर रोगी हुनुहुन्छ, उहाँसँग पैसा छैन, मैले फलफुल पनि खान पाउने स्थिति छैन, म यति दुःखमा परेँ, अझ यो कोरोनाको सङ्क्रमणको कारणले भएको लकडाउनको कारणले झन् म दुःखमा परेँ भन्नुभएको थियो। इन्द्रचोकबाट राजेश रौनियारले यतिखेर टेलिफोन उहाँसँग अस्ति उहाँले हामीलाई टेलिफोन गरेर टिपाउनु भएको थियो, हिजो टेलिफोन गरेर टिपाउनु भएको थियो। यतिखेर हामीले राजेश रौनियार र बद्री बहादुर केसीको बीचमा सम्बन्ध स्थापित गरिदिएका छौँ। उहाँहरूको नम्बर एक आपसमा हामी दिन्छौँ र उहाँहरूले गएर यो समस्या समाधान गर्ने पहलमा राजेश रौनियार लाग्नुभएको छ। बद्रीबहादुर केसीले राजेश रौनियारले गर्नुभएको यो दान, यो पुण्य कर्म 21,000 उहाँले दिन्छु भन्नुभएको छ। उहाँको उपचार खर्चको लागि उहाँले यो लिनुहुनेछ। दर्शकवृन्द, केही अगाडि अनमोल साक्य हुनुहुन्थ्यो पुलचोकबाट, उहाँले 4वटा चामल, तेल, चिउरा, दाल लगायतका कुरा सहयोग गर्न चाहनुभएको छ। हाम्रो नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालजीहरू त्यो सामग्री लिएर, खाद्य सामग्री लिएर अन्यलाई वितरण गर्न लागिरहनु भएको छ। यसभन्दा अगाडि तीर्थ आचार्य हुनुहुन्थ्यो ज्ञानेश्वरबाट, मेगा बैङ्क नजिक उहाँको घर, र उहाँले केही सामग्री किनेर राख्नुभएको छ। र हाम्रा मित्रहरू सन्दीप पराजुली जो लायन्स क्लब काठमाडौँ गुलमोहरका हुनुहुन्छ सदस्य साथीहरू, अध्यक्ष मित्रहरू हुनुहुन्छ, उहाँहरू यतिखेर तीर्थ आचार्य जो ज्ञानेश्वरबाट 3 बोरा चामल, 10 लिटर तेल, 20 किलो चिउरा, 2 दर्जन चाउचाउ, 10 किलो गेडागुडी किनेर राख्नुभएको छ। उहाँहरूले तीर्थ आचार्यले सन्दीप पराजुलीहरूलाई दिनुहुनेछ, त्यो टिमलाई दिनुहुनेछ, लायन्स क्लबको टिमलाई। लायन्स क्लबले घर घरमा तपाईँहरू जो यतिखेर चुलो निम्ने अवस्थामा हुनुहुन्छ उहाँहरूलाई बाँड्नुहुनेछ। हामी केवल सानो काम गर्दैछौँ, हामी त यहाँ बसेर बोलिरहेका छौँ। तपाईँहरूको बिचको सम्बन्ध स्थापना गर्ने, तपाईँहरू बिचको भौतिक दूरी टाढा राखी राखी मनको दूरीलाई नजिक ल्याइने, तपाईँ दान गर्न चाहने र यतिखेर तपाईँहरू दान गर्न चाहने र दान लिनुपर्ने बाध्यता हुनुभएकाहरूको बिचको हामी सम्बन्ध जोडिदिँदैछौँ। हामी खबर कर्ममा छौँ, संवाद सेतुको भूमिका खेलिरहेका छौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार सर, म यहाँ नवराज भुजेल धापाखेल हाइटबाट।
नमराज भुजेल धापाखेल हाइटबाट। हजुर भुजेलजी, नमराज भुजेल धापाखेल, के छ तपाईँको कुरा?
हजुर सर। हजुर मेरो समस्या भन्दा नि यहाँ मेरो छेउमा भाइहरू बस्नुहुन्छ, हामी चाहिँ सँगै काम गर्ने भाइ साथी हौँ।
अह हजुर।
अनि उहाँहरू 6जना बस्नुहुन्छ भाइहरू। अनि उहाँहरूलाई चाहिँ अलि खाद्यान्नको अलि समस्या भएको कारणले यसो।
अलि भनेको कति होला, धेरै नै हो कि साह्रै समस्या परे हो कि के हो?
हजुर साह्रै समस्या भन्दा नि 3-4 दिन भयो समस्या त, अब यसो सरसापट गरेर चलिरहेको थियो।
धापाखेलमा तपाईँले चाहिँ उहाँहरू भाइहरूको लागि फोन गरिदिनु भयो, भाइहरू आफै फोन गर्न सक्नुहुन्न?
हजुर भाइहरू फोन गर्न सक्नुहुन्छ, त्यो नम्बर नलागेर त्यही भएर मेरो चाहिँ लाग्यो, त्यही भएर।
ए तपाईँको त्यहाँ भाइहरू सँगै हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
दिनु त।
हेलो सर, दर्शन,
नमस्कार, को बोल्नुभयो तपाईँ?
म विवेक परियार।
हजुर विनित,
विवेक परियार।
विनित भन्नुभयो,
हजुर, विवेक परियार।
विवेक भन्नुभयो। हजुर विवेक परियार। परियारजी कहाँ बस्नुहुन्छ तपाईँ?
यहाँ धापा हाइटमा
धापाखेल हाइटमा। कतिजना हुनुहुन्छ तपाईँहरू बस्ने?
हामी 6जना साथीहरू छौँ।
6जना साथीहरू। के काम गर्नुहुन्छ?
हामी घर बनाउने यो रोडको काम गर्दैछौँ अहिले तत्कालै, वालको काम।
ए घरमा काम, अनि काम नगरे कति भयो?
काम नभएको लगभग महिनै पुग्न लागिसक्यो सर।
महिनै पुग्न लाग्यो तपाईँको। अनि कोठामा के खानेकुराको अभाव भन्नुभएको छ नवराज भुजेलले होइन? अनि के छ साँच्चै कति कति अहिले नै नभएको हो खानेकुरा कोठामा?
हजुर, नभएको भन्दा नि के भइरहेछ भन्दा अब पैसा नभएको कारणले यताउता मागेर 2-3 दिनदेखि चलाइरहेछौँ। अब आउने बाटो नि कतै छैन, पैसा पनि काम गरेको पैसा सकिएको, अब त्यही हो अब हाम्रो समस्या भनेको।
अहिलेलाई खाद्यान्न छ कि छैन आज बेलुकालाई?
भोको चाहिँ छैन होइन, त्यस्तो अब ढाँट्नु हुँदैन। यहाँनिर सरसापट गरियो, अब अहिलेसम्म त 2-3 दिन त पत्याउँछ मान्छेहरूले, त्यहाँभन्दा अब आफन्तले पनि कति गरोस्, छेउछाउमा त दाईहरू लगायत अब यहाँ नवराज दाईको कुरो गर्नुपर्दा उहाँले हेल्प गर्दै आइरहनु भएको थियो, अब उहाँसँग नभएको स्थिति अब त्यस्तै भइरहेछ, के गर्नु सर अब।
तपाईँहरूको 6जना साथीहरूसँगै बसिरहनु भएको छ होइन?
हजुर, हामी एकदम 6जना।
विवेक परियार, यसो गरौँ विवेकजी, तपाईँलाई आज बेलुका अथवा भोलि बिहानसम्मलाई खाद्यान्न छ कोठामा?
हजुर छ सर।
छ है। त्यसो भए तपाईँको टेलिफोन नम्बर दिनु त, म तपाईँलाई भोलि खाद्यान्न पठाउँछु, हुन्छ?
हजुर हुन्छ नि सर।
ल भन्नुहोस् त टेलिफोन
मेरो साथीको फोन नम्बर छ सर, म कुदै कुदै गएर दिन्छु है।
नम्बर मात्रै दिनुहोस् न,
हजुर, यही नम्बर टिप्दा हुन्छ नि सर, हजुरले हुँदैन?
नवराज भुजेलकै।
हजुर, नवराज दाई, हामी वल्लो घर पल्लो घर हौँ,
ल भन्नुहोस् त उहाँको नम्बर।
उहाँको नम्बर।
Hello hello sir.
हजुर नम्बर भन्नुहोस् त।
हजुर 98 10
98 10
18 73
18 73
09।
09,
हजुर सर।
98 10 18 73 09। तपाईँ नवराज भुजेल, तपाईँले ती भाइहरूलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर
कि एक दुई दिनलाई खाद्य सामग्री पुग्छ?
हजुर केही दिनलाई भोलि नै पुग्छ होला सर।
भोलिलाई पुग्छ, ठिक छ।
भोलिलाई पुग्छ है?
यसो गरौँ, भोलि बेलुकासम्म हामी त्यहाँ ल्याइ पुर्याउने प्रयास गर्छौँ। ल
हजुर हुन्छ सर।
हुन्छ, धेरै धेरै धन्यवाद नवराज भुजेल धापाखेल।
हस् सर, हस् सर, धेरै धेरै।
हस्, धेरै धन्यवाद। धापाखेल हाइटुवा, त्यहाँ 5जना निर्माण क्षेत्रमा काम गर्ने भाइहरू हुनुहुन्छ। उहाँ विवेक परियारको 6जना साथीहरू हुनुहुन्छ। उहाँहरू यतिखेर हिजो श्रम गरेर बाँच्नुहुन्थ्यो, आफ्नो स्वाभिमान र पसिनामा बाँच्नुहुन्थ्यो। यतिखेर श्रम गर्न पाउनुभएको छैन, खान नपाउने स्थितिको सृजना हुन लागेको छ। हामी उहाँहरूलाई भोलिसम्म खाद्यान्न पुर्याउने व्यवस्था गर्छौँ। अहिले चाहिँ भोलिसम्म गर्छौँ। अहिले हाम्रा साथीहरूलाई धेरै दुःख नदिउँ। बिहान बिहान उज्यालो नहुँदैदेखि साथीहरू कुदिरहनु भएको छ। हामीसँग अनौपचारिक रूपमा टेलिफोनमा कुराकानी गर्दै कुदिरहनु भएको छ साथीहरू। हामी उहाँ भोलिसम्म भोको हुनुहुन्न, त्यसकारण हामी यहाँ भोलि पठाउँछौँ। आजै बेलुका कसैको चुलो निप्दैछ भने कृपया टेलिफोन गर्नुहोस्। हाम्रा साथीहरू बरु आज खाजा खानुहुन्न, खाना खानुहुन्न, उहाँ अगाडि बढ्नुहुन्छ। हाम्रा मित्रहरू खाजा खान भ्याउनु भएको छैन। मलाई सहयोग गरिरहनुभएका मित्रहरूले बिहान खाना खानु पनि भ्याउनु भएको छैन। तर पनि हामी खटिन्छौँ, किनभने हाम्रो अलिकता दुःखले कुनै परिवारको चुलो बल्छ भने हामी अलिकता होइन त्योभन्दा बढी नै दुःख गर्न चाहन्छौँ। यही नै हो तपाईँहरूलाई पर्दा हामी काम लाग्ने भनेको, हामीलाई पर्दा तपाईँहरू काम लाग्ने भनेको। यही नै हो नेपाली हुनुको अर्थ, यही नै हो भावनात्मक सम्बन्धको अर्थ। एक अर्कोमा परिचय नभए पनि, भौतिक रूपमा भेटघाट नभए पनि हामी सबै नेपालीहरू हौँ। त्योभन्दा माथि हामी सबै मानव हौँ। एकअर्कोलाई मानवीय व्यवहार गर्नै पर्छ। यतिखेर यही कर्ममा हामी जुटिरहेका छौँ। कसैलाई अन्यथा लाग्न सक्छ, तर हाम्रो यो पवित्र उद्देश्यमा शङ्का नगर्नु हुन अनुरोध गर्छौँ। कोही एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्नुभयो?
म घट्टेकुलोबाट म कमला देवी ओली।
घट्टेकुलोबाट कमला देवी ओली। हजुर तपाईँको के छ कुरा?
हजुर हजुर, मेरो चाहिँ अलिकति खाद्यान्न सहयोग गरौँ भनेर थोरै।
तपाईँ सहयोग गर्न चाहनुहुन्छ?
हजुर हजुर,
कमला देवी ओली घट्टेकुलोबाट कति सामग्री सहयोग गर्न चाहनुहुन्छ?
मेरो चाहिँ सामानहरू चाहिँ 4 बोरा चामल छ, अनि 10 केजी आलु, अनि 10 केजी आलु, 5 केजी प्याज, 5 केजी दाल, अनि 5 केजी चना,
4 बोरा चामल। हजुर। चना दाल, हजुर, नुन,
5 प्याकेट नुन, अनि 4 प्याकेट 4 लिटर तेल, हजुर खाने तेल 4 लिटर, यति सामान छ।
4 लिटर तेल।
अनि हजुर
कमला देवीजी, तपाईँलाई थाहा छ नि हामी कसरी काम गरिरहेका छौँ, यहाँलाई जानकारी छ?
हजुर हजुर हजुर, एकदम थाहा छ, म हेरिरहेको छु, एकदम हेरिरहेको छु। यति पीडा भएको छ, हजुरले यत्रो ठुलो काम गरेको छ, यही हेरेर दिनभरि बसेको छु म पनि। अनि मलाई चाहिँ अझै धेरै कस्तो लाग्यो भने हिजो चाहिँ नवजीवनको अध्यक्षज्यूको कुरा सुन्दा चाहिँ अपाङ्ग सङ्घको धेरै गाह्रो कुरा गर्नुभयो बेलुकातिर। अनि मैले चाहिँ हामी अलिक सपाङ्ग भन्दा पनि अपाङ्गलाई चाहिँ अझै गाह्रो जस्तो रोडमा खानु नपाएर हिँडेको कुरा नि गर्नुभयो, साह्रै पीडा भयो।
त्यसो भए म यसो गर्छु नि त, कमला देवीजी, तपाईँलाई अपाङ्गहरूलाई सहयोग गर्न चाहनुहुन्छ, शारीरिक रूपमा अशक्तहरूलाई भने म दुर्गानाथजीलाई जोड्छु। अनि
हजुर, अनि म चाहिँ उहाँहरूलाई नै सहयोग गरौँ भनेर त्यो सामानहरू
ल हुन्छ, म यसो तपाईँको नम्बर मलाई टिपाउन मिल्छ, यहाँ सार्वजनिक गर्न मिल्छ?
मिल्छ दिउँ नम्बर? मिल्छ मिल्छ, हुन्छ सर, दिन्छु म।
ल भन्नुहोस् त, म दुर्गानाथजीलाई फोन गरेर तपाईँको नम्बर टिपाउँछु। अहिले त्यहाँ उहाँहरू यतिखेर अर्को एउटा ठाउँमा जानुभएको छ, खाद्य सामग्री सहयोग गर्दै हुनुहुन्थ्यो, अर्को एउटा दाता हुनुहुँदो रहेछ, केही बोरा चामल दिँदै हुनुहुन्छ उहाँहरूलाई, उहाँहरूले पनि अरूसँगै लिएर बाँड्ने हो होइन। अब तपाईँहरूसँग चामल पनि उहाँले अपाङ्गहरूलाई लिनु दिएर अशक्तहरूलाई बाँड्नुहुन्छ।
हो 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 हो,
म तपाईँ कहाँ पठाइदिइहाल्छु, त्यही रुट भएर आउनुहोस् भन्छु। अहिले नै तपाईँले दान गर्न पाउनुहुन्छ। तपाईँको नम्बर भन्न सक्नुहुन्छ?
हजुर, 9841
हजुर,
अनि 19 17 75
19 17 75, 98 41 19 17 75 होइन?
75। हजुर हजुर, अनि उहाँहरू चाहिँ ज्ञानेश्वर आउँदै हुनुहुन्छ नि, म हेरिरहेको छु होइन।
म ए हो,
ज्ञानेश्वर आउँदा घटेकुलो एकदम नजिक, उहाँहरूलाई दोहोरो पनि पर्दैन, सजिलो हुन्छ भनेर।
म फोन लगाइहाल्छु है दुर्गानाथजीलाई है, एकैछिन है त, तपाईँ सुन्दै गर्नु ल, एकैछिन है, एकैछिन।
हजुर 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 हजुर, हस् हस् हस्,
म दुर्गानाथजीलाई फोन लगाउँछु, तपाईँले अहिले नै आफ्नो सामान सम्बन्धित ठाउँमा पुर्याउन सक्नुहुन्छ। दुर्गानाथ उहाँको नम्बर व्यस्त भयो है,
तपाईँले डायल गर्नुभएको नम्बर
एकछिन एक,
एकैछिन कमला देवीजी,
तपाईँले डायल गर्नुभएको
हजुर
म यसो गर्छु, तपाईँको नम्बर 98 41 19 17 75 होइन?
नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
हजुर हजुर हजुर
तपाईँलाई म केही समयपछि टेलिफोन गरौँ, टेलिफोन गर्छु, अथवा तपाईँलाई टेलिफोन गर्नु परेन, अब म दुर्गानाथजीलाई भन्छु, तपाईँले त्यो
Please wait. The number you have dialed is
हजुर
भनेको एकैछिन Phone लागेको छ, एकैछिन म तपाईँको कुरा म यहीँ नै समाधान गरिहाल्छु है त।
busy. विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौँ।
हस्
कोरोना भाइरस रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले तोकिएको लकडाउनको समयमा घर बाहिर नजाउँ, घरमै बसौँ।
दर्शकवृन्द, हामीसँग कोरोना कहर एभिनयुज पहलको यो विशेष प्रस्तुतिमा यतिखेर घट्टेकुलोबाट कमलादेवी ओलीले सहयोग गर्न चाहनुभएको छ नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहाल मार्फत।
आफू, आफ्नो परिवार, समुदाय।
दुर्गानाथजी,
हजुर सुशीलजी।
तपाईँलाई घट्टेकुलोमा रहनुभएका कमलादेवी ओलीले तपाईँको संस्था नवजीवन परोपकार समाज र तपाईँहरू जसरी अशक्तहरूलाई सहयोग गरिरहनु भएको छ नि, उहाँहरूलाई पुग्ने गरी सहयोग गरिदिनुहोस्।
हजुर हजुर।
हामी 4 बोरा चामल, 10 केजी आलु, 5 केजी प्याज, 5 किलो चना, 5 प्याकेट नुन, 4 लिटर तेल सहयोग गर्छु भन्नुभएको छ। यो सहयोग सामग्री लिएर उहाँहरू यतिखेर घट्टेकुलोमा बस्नुभएको छ। तपाईँहरू ज्ञानेश्वरबाट त्यतै भएर फर्कन सक्नुहुन्छ?
अब हामी हुन्छ, अब 15 मिनटमा हामी त्यहाँ पुग्न सक्छौँ सुशीलजी।
घट्टेकुलो पुग्न सक्नुहुन्छ? ल एउटा टेलिफोन नम्बर टिप्नुहोस् त कमलाजीको,
हजुर हजुर हजुर। टेलिफोन नम्बर भन्नुहोस् त।
98 41
98 41
19 17 75।
19 17 75। हस्
कमलाजी ठिक छ फोन? 98 41 19 17 75।
हजुर हजुर हजुर, ठिक छ ठिक छ,
सुन्नुभयो दुर्गानाथजी?
19 17 75। हजुर हो, सुने हजुर।
हो ल, घट्टेकुलोमा उहाँहरू यो लिएर बस्नुभएको छ। कमलाजी तपाईँ कहाँ करिब अब ज्ञानेश्वरबाट उहाँहरू हिँडिसक्यो भनेपछि 15-20 मिनटमा आइपुग्नु होला है त।
होइन सुशील सर, घट्टेकुलोभन्दा अलिकति यतापट्टि यो बानेश्वर जाने पुल यहाँ सामुदायिकनिर छ होइन, अलिकति भित्र पर्छ।
होइन ठिक छ, उहाँहरूलाई लोकेसन दिनु होला, केही छैन, राम्रोसँग लोकेसन लिनु होला है त दुर्गानाथजी, त्यहाँ पुग्नु होला है।
हजुर हजुर, हुन्छ हुन्छ, हस् हस् हस्।
हस्, धन्यवाद।
विशेष गरी तपाईँहरूले गरेको सहयोग र तपाईँहरूले जसरी अशक्तलाई सहयोग गरिरहनु भएको छ यो देखेर कमला देवीजीहरूले सहयोग गर्नुभएको हो।
हजुर,
यो चाहिँ विशेष गरी उहाँहरूले भन्नुभएको छ शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई सहयोग होस् है भन्नुभएको छ, त्यतैतिर अलिक बढी सहयोग होस् है उहाँहरूको सहयोग चाहिँ
हस् हस्, हुन्छ सुशीलजी, हुन्छ हुन्छ।
हुन्छ। तपाईँ कहाँ आउनुहुन्छ कमलाजी, तपाईँ कहाँ आउनुहुन्छ दुर्गानाथजीहरू केही समयमा आउनुहुन्छ।
हस् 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 हस्
तपाईँलाई धेरै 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 धन्यवाद। तपाईँहरू जस्तै मनकारी हातहरूले यतिखेर चुलो निभेकाहरूको आगो बल्ने हो।
हस् हस् हस्।
हेर्नुहोस् हामी यति ठुलो सङ्कटमा छौँ। तपाईँलाई धेरै धन्यवाद कमला देवीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। बाने घट्टेकुलोबाट कमलादेवी ओली हुनुहुन्थ्यो, उहाँले चाहिँ नवजीवन परोपकारी समाजलाई सहयोग गर्छु भन्नुभएको छ। अर्को एकजना दर्शकको म टेलिफोन लिन्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार।
हेलो, हजुर नमस्कार नमस्कार।
हजुर नमस्कार। हजुर हजुर नमस्कार। हजुर
म गट्ठाघरबाट, हजुर गट्ठाघरबाट।
गट्ठा घरबाट को बोल्नुभयो?
म खगेन्द्र प्याकुरेल।
खगेन्द्र प्याकुरेल। हजुर खगेन्द्रजी, तपाईँको के छ कुरा?
हजुर, होइन म पनि नि गट्ठाघर एरियामा कोही त्यस्तो छैन, एकदमै चुलो निभिसकेको खाना नपाउने त्यस्तो कोही हो भने म पनि 2 बोरा चामल केही चाहिँ सहयोग गरौँ भनेर नि, दाल चामलहरू केही चाहिँ सहयोग गरौँ भनेर गट्ठाघर एरियामा, म गट्ठाघर चोकमै हो।
तपाईँ गट्ठाघर चोकमा हुनुहुन्छ। पर्खनुहोस् ल, म पल्टाउँदै थिएँ कसको छ भनेर।
हजुर,
गट्ठाघरमा खगेन्द्र प्याकुरेल, तपाईँ कति कति सहयोग गर्न सक्नुहुन्छ?
म 2 बोरा चामल, 5 किलो दाल होइन, हजुर, गेडा केही 1-1.5 किलो गेडागुडी।
5 किलो दाल। हुन्छ हुन्छ हुन्छ, हस् हस्। यसो गरौँ त, म एकैछिन म हाम्रो गट्ठाघर क्षेत्रबाट को हुनुहुन्छ, गट्ठाघर खगेन्द्र प्याकुरेल सहयोग गर्नुहुन्छ भने यसो गरौँ न खगेन्द्रजी, म तपाईँलाई त्यहाँ नजिक रहनुभएका कोही व्यक्तिहरू हुनुहुन्छ जसलाई सहयोगको अपेक्षा छ भने म तपाईँलाई सम्पर्क गर्न लगाउँछु।
हजुर हजुर हजुर,
तपाईँको टेलिफोन नम्बर यहाँ सार्वजनिक गर्न चाहनुहुन्छ या हाम्रा मित्रहरूलाई टिपाउन चाहनुहुन्छ?
हुन्छ हुन्छ, टिप्नुहोस् न भाइ।
यहीँ सार्वजनिक गरौँ, यहाँ त टेलिभिजनमा जान्छ नि, सार्वजनिक हुन्छ, पर्दैन?
हुन्छ सर, होइन हुन्छ हुन्छ, केही फरक पर्दैन।
हजुर ल भन्नुहोस् त।
98 510
98 510
29
29
986।
986।
हजुर
एकैछिन, 98 510 29 986 होइन त?
हजुर हजुर हजुर,
तपाईँलाई त्यहाँ गट्ठाघर एरिया, भक्तपुरको गट्ठाघर एरियातिर परेको समस्यामा हामी तपाईँलाई सम्झेर उहाँहरूलाई तपाईँकहाँ आउने वातावरण बनाउँछौँ है त, हुन्छ?
हस् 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 हस्।
एकदमै धन्यवाद। खगेन्द्र प्याकुरेल हुनुहुन्थ्यो गट्ठाघर, भक्तपुरको गट्ठाघरबाट। मैले उहाँले दुई बोरा चामल, 5 किलो दाल लगायतका खाद्य सामग्री सहयोग गर्छु भनिरहनु भएको छ। दर्शक मित्र, यतिखेर छौँ तपाईँहरूको समस्या सुनेर समस्या समाधान गर्ने पहलमा छौँ। थुप्रै दाताहरू आइरहनु भएको छ। दाताको कुरा चाहिँ दाताले दिनुभएको कुरा हामी सिधै परोपकारी संस्थाहरूलाई जोडिरहेका छौँ र तपाईँहरू जो सङ्कटमा पर्नुभएको छ तपाईँहरूले पनि हामीलाई टेलिफोन गरेर हामी तपाईँको घरमा पनि खाद्यान्न ल्याउने काममा जुटिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भक्तपुर गट्ठाघरबाट खगेन्द्र प्याकुरेल हुनुहुन्छ। भक्तपुर क्षेत्र गट्ठाघर क्षेत्रमा कोही तपाईँहरूको चुलो निम्न लागिरहेको छ भने हामीलाई टेलिफोन गर्नुहोस्। खगेन्द्रजीले तपाईँलाई सहयोग गर्नको लागि यतिखेर खाद्य सामग्री लिएर बस्नुभएको छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ। विशेष गरी म अब बेलुकी 8 बजेबाट 10 बजेसम्म निरन्तर हामी तपाईँहरूसँग जोडिनेछौँ। बेलुकी 8 बजेबाट 10 बजेसम्म तपाईँहरू कहाँ आउनेछौँ। कोरोना कहर एभिन्युज पहल हेर्दै गर्नुहोला। अहिलेलाई भने म सुशील पाण्डेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।